तपाईँहरू पनि अघि आउनुहोस्, तपाईँहरू पनि बोल्नु सक्नुपर्छ। हामी त्यो चुलामा कुरा गरेर, अर्काको मरौमा कुरा गरेर, बिहामा कुरा गरेर हुँदैन, अब हुँदैन, ढ्याक्क हुँदैन। सोसल मिडियाको जमाना हो यो। किन लगाउनु त्यो धोती काटेरलाई हामी के नाक दिइरहनु यहाँबाट? त्योहरूलाई मात्रै दिनु। हामी त दबेको दबेकोतिर त उठेको उठेकै। झोले नेताहरूलाई पनि म भन्छु, झोले नेताहरूलाई अस्ति हामीलाई जुलुस निकाल्दाखेरि हामी सबैजना होइन, श्रमिकहरूले जुलुस निकाल्दाखेरि चुलाको डिलमा गएर ए नजा त्यहाँ, फल्नाको नजा, त्यस्तो भन्नेहरूलाई पनि कुन दिन त हामी श्रमिकहरूले भाटा लिएर नआउँ, भाटा लिएर आउनुपर्छ। के गर्छ भन्नु चाहिँ हामी सबै श्रमिक त भाटा लिएर जानुपर्छ।
अब मुटुमा चाहिँ ढुङ्गा राखेर लड्नुपर्छ। अब त्यो मायालाई हामीले मुटुमै साँचेर अबदेखि अघि बढ्नुपर्छ। यदि त्यो मायालाई नै माया र साँच्ची नै एउटा भनौँ न, घरमा पनि हामी कसै नानीहरूलाई सानैदेखि नै लाडपाट ज्यादा दियो भने पछि बिग्रिन्छ कि बिग्रिँदैन? हौ त्यस्तै भएन फेरि हाम्रो यो आन्दोलन पनि हाम्रो पाउने हक पनि यसरी बिग्रिँदै जान्छ। तपाईँलाई म रिक्वेस्ट गर्छु, तपाईँलाई म हात जोडेर भन्छु, यो तपाईँहरूको लागि लडाइँ हो। भोलिदेखि चारवटा डिभिजनमा तपाईँहरू निक्लिनुहोस्, 2 घन्टा भए पनि अब हामीले देखाएकै हुनुपर्छ। हाम्रो सिंगबुली टी गार्डनको चारवटा डिभिजनको एकता देखेर आजदेखि यसको असर कहाँ पर्यो? खाइबारीमा पर्यो। भोलिदेखि फहरीमा परोस्, त्यहाँबाट सौरिने परोस्। यो एकताको उदाहरण चाहिँ यहीँबाट सुरु भएर जानुपर्छ। यो एकताले गर्दा सम्पूर्ण दार्जिलिङभरिको श्रमिकहरूले न्याय पाएको हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? र हाम्रो समक्ष अब एउटा युवा भाइ, उहाँ बिचरा ड्युटी लागेको कति वर्ष भएको, कति भएको छैन, उहाँले चाहिँ म श्रमिकहरूको लागि नै खट्छु भनेर एउटा समय दिएर निक्लेको छ। उहाँ श्रमिक हुनुहुन्छ, उहाँ पढेको पनि म अब मेरो आमा हिँड्यो, मेरो बाबा हिँड्यो, मेरो दिदीबहिनीको लागि म कुछ गर्छु भनेर उहाँ पनि निक्लिसक्नु भएको छ यो लडाइँमा। भर्खरै हाम्रो युवा भाइ अब कृतन चौहान, उहाँले एक दुईवटा कविता राखेर तपाईँहरूले उहाँलाई सुनिदिनुहोस्।
ल सबैलाई नमस्कार है। जय श्रमिक, श्रमिक एकता जिन्दाबाद। र तपाईहरुलाई अब पूर्व वक्ताहरूले भनिसक्नु भएको छ हैन, हामी यहाँनिर किन भेला भएको? हामीलाई बहुत कुरोमा चाहिँ हामीलाई थिचोमिचो भइसकेको छ। अहिले हेर्नुहोस्, हामी जस्तो युवाहरू पनि निक्लिनुपर्छ यहाँनिर अगाडि। अहिले यहाँनिर हाम्रो खालि को निक्लिँदैछ? सिर्फ पत्ती टिप्ने हाम्रो आमा दिदी बहिनीहरू मात्रै निक्लिनु हुँदैछ। हामी जस्तो युवाहरू पनि अब अघि आउनुपर्छ। यो अहिलेको लागि होइन, यो आउने भविष्यको लागि हो। भविष्यमा यहाँनिर टेक्नोलोजी आउँछ, मान्छेले यसरी गरिरहनु टिपिरहनु पर्दैन। टेक्नोलोजी आउँछ, टेक्नोलोजीले काम गर्छ। त्यति बेला हामी जस्तो पढेको युवाहरूले चाहिँ त्यो टेक्नोलोजीको प्रयोग गरेर यहाँनिर हामी स्वरोजगार बन्न सक्छौँ। त्यही कारण म सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी एवं युवाहरूलाई भन्न चाहन्छु कि यो चियापत्ती टिप्ने मान्छे हो, यो फडाइ गर्ने मान्छे हो, यसले त के के भन्छ भन्छ भनेर त नभन, यहाँ आएर बोल तिमी। म बोल्दाखेरि यदि कसैलाई मनमा पस्छ भने सिधै डाइरेक्ट चौहानको अनुहारमा हेरेर भन तिमीहरूले, सिधै छ। हामी पछि हट्नु हुँदैन। यदि हट्यो भने अझ हामीलाई दबाएको दबाएको यत्रो ढुङ्गाले थिचिदिन्छ हामीलाई। त्यो ढुङ्गा कसले उठाइदिन्छ? त्यो ढुङ्गा कसले उठाइदिन्छ? त्यसै कारणले म भन्छु सबैजना हामी एक हुनुपर्छ, श्रमिकहरू एक हुनुपर्छ, हाम्रो श्रमिक युवा दाजुभाइहरू एक हुनुपर्छ। तपाईँहरू अनपढ छैन अहिले, कम्ती भनेको पनि एचएस पास छ यहाँनिर, कम्ती पढेको भने पनि एचएसमा हामीले पढेको छौँ त, हाम्रो सिलेबसमै छ, राजनीतिक शास्त्र पनि छ त्यहाँनिर, उद्योग विषयमा पनि हामीले पढेको छौँ। चिया उद्योग हामीले कसरी गर्छौँ, कस्तो सोइलमा हामी चिया उब्जाउ गर्न सक्छौँ, यसलाई कस्तो मल चाहिन्छ, कुन टाइममा हामीले यसलाई टिप्नुपर्छ, कुन टाइममा फाड्नुपर्छ, कुन टाइममा स्केप गर्नुपर्छ, दबाई कुन चाहिँ चाहिन्छ, त्यो सबै कुरोको ज्ञान छ हाम्रोमा, सबै कुरोको ज्ञान छ। त्यो ज्ञानलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लिएर जानुपर्छ। यो कमानमा काम गरेर हुँदैन, त्यो गरेर हुँदैन भनेर कहिले पनि हुँदैन। हामी खट्नुपर्छ। यो हाम्रो पिता पुर्खाले हाम्रो लागि बनाएर राखिदिएको छ कि यहाँनिर यो चियाको बोटहरू जति पनि छ नि, यो हाम्रो धन हो, धन लाखौँ करोडौँको धन हो, यो हाम्रो अरबौँको धन हो। यो धनलाई हामीले मासिनु दिनु हुँदैन र सबैजना एक हुनुपर्छ। त्यो फल्ला कमानले टिप्यो अरे, ढिस्का कमानले टिप्यो अरे, टिप्ने टिप्दै गरोस्, तर हामी चार डिभिजन र दार्जिलिङको सबैले जतिले पनि प्रोटेस्ट गर्दैछ होइन, यहाँनिर हाम्रो माग पुरा हुनुपर्छ भन्नेहरू, तिनीहरू सबैलाई म के भन्छु भने टिप्दै नटिप, टिप्दै टिप्नु हुँदैन। हामीले जे पनि होस्, जे आइलाओस् आइलागोस्, अब हामी सडकमा उत्रिनु पऱ्यो भने पनि उत्रिनुपर्छ, हामी पछि हट्ने हुँदैन। र आउने हाम्रो दिदीबहिनी दाजुभाइ युवाहरूलाई मैले फेरि पनि भन्दैछु, तपाईँहरू पनि अघि आउनुहोस्, तपाईँहरू पनि बोल्नु सक्नुपर्छ। हामी त्यो चुलामा कुरा गरेर, अर्काको मरौमा कुरा गरेर, बिहामा कुरा गरेर हुँदैन, अब हुँदैन, ठ्याक्कै हुँदैन। सोसल मिडियाको जमाना हो यो, सोसल मिडिया एआई थाहा छ तपाईँहरूलाई? सोसल मिडिया एआई भिडियो भने के हो भनेर सबैलाई थाहा छ, सबैलाई थाहा हुनुपर्छ। सोसल मिडियाको जमाना हो। तपाईँहरूलाई पनि म भनिदिन्छु होइन, सबैजनालाई, मिडियाकर्मीहरूलाई पनि म भनिदिन्छु, तपाईँहरूले प्रश्न गर्नुहुन्छ भने चाहिँ प्रश्नको उत्तर दिने खालके गर्नुहोस्। त्यो पहिल्यै प्रश्न गर्दाखेरि नै त्यो उत्तरै नदिने खालके गरेर कहाँ हुन्छ? हुँदै हुँदैन त्यस्तो। प्रश्नको उत्तर गर्ने खालके तपाईँहरूले उत्तर प्रश्न गर्नुहोस्, उत्तर पनि हामी दिन सक्छौँ। जस्तै अब हेर्नुहोस्, अस्तितिर के हुँदै थियो भने यो टिङलिङमा मैले सुनेको होइन, अब सिक लेख्दाखेरि एप्लिकेसन चाहिएन। बिमारीले कसरी एप्लिकेसन लेख्छ? बिमारीले एप्लिकेसन लेख्छ? यो कम्पनी यो हाम्रो छ नि मन्जुश्री कम्पनीको मालिकलाई भन्छु, मालिकको नाम म जान्दिनँ, दिएको पनि छुइनँ, तर म यही श्रमिक हो, यही कमानको म एक श्रमिक हो, लेबर हो। 250 रुपियाँ हाजिरा खान्छु म पनि, मरेर मेसिन चलाउँछु हामी होइन। 7 रुपियाँ लाग्छ, 7 रुपियाँको अन्डा त आउँदैन, के गर्नु 7 रुपियाँले अन्डा पाउँछ? 7 रुपियाँमा अन्डा खाने पैसा अरे 7 रुपियाँ, 7 रुपियाँ अन्डा पाउँछ अहिले। त्यही कारण सबैजना जाग्नुपर्छ, चुलामा गफ गर्नु हुँदैन, मैले भनिदिइहालेको छु तिमीहरूलाई, मैले भनिदिएको सबैलाई, तपाईँहरूलाई डराउनु हुँदैन। ठ्याक्कै हामीले मागेकोमा संवैधानिक माग हो यो, संविधानमा लेखेको छ श्रमिकहरूलाई मिनिमम वेजेस पाएको हुनुपर्छ। अहिले 800 900 पुगिसक्यो, हामीलाई कम त लु 800 900 नदेऊ, 500 रुपियाँ त दिनु सक्छौ, 500 रुपियाँ त देऊ न। हामी अहिले 220मा त चलाइरहेको छौँ भने 500 रुपियाँ त हामी 200 रुपियाँ हामीले खर्च गरेर 300 त बचाउन सक्छौँ हामी। के गर्छ भन्नुहोस् है, सबैजना अघि आउनुहोस्। यो कम्पनीलाई हामीले अब नाफा गर्न हुँदैन। यदि त्यो तपाईँहरूले होइन, तिमीहरूले कम्पनीलाई म तपाईँ भन्दिनँ, तिमी भन्नु, तिमीहरूले यदि हाम्रो माग पुरा गर्नु सक्दैन, हाम्रो 4% बोनस देऊ, 20% बोनसको यहाँनिर एग्रिमेन्ट गरेर यति तारिक हालिदिन्छु, सबैकोमा म्यासेज आएछ टेलिग्राम भएर होइन, त्यो म्यासेज यति तारिक पसेको हुनुपर्छ भनेर। यदि त्यो दिनु सक्दैन, त्यो पनि दिनु सक्दैन, ठिकै छ, मिनिमम वेजेस त्यो पनि दिनु सक्दैनौ, छोडेर जाऊ यहाँबाट, लिज खारिज गर, लिज खारिज गर। हामी चलाउँछौँ, हामी चलाउँछौँ यो कमान सबै सबै हामी चलाउँछ। काम गर्ने हामी, खाने हामी, चियापत्ती बनाउने हामी, फ्याक्ट्री पनि हाम्रो छ है। हाम्रो आमा बाउले यहाँ दुःख गरेको यो फ्याक्ट्री पनि छ, हामी किन लगाउनु? त्यो धोती काटेरलाई हामी के नाक दिइरहनु यहाँबाट? त्योहरूलाई मात्रै दिनु हामी त दबेको दबेकोतिर त उठेको उठेकै। अन्त त्यो भइहाल्यो होइन। म अझै दुई तिनवटा कुरा राख्छु होइन, माइन्ड नगर्नु होला। झोले नेताहरुलाई पनि म भन्छु, झोले नेताहरूलाई अस्ति हामीलाई जुलुस निकाल्दाखेरि हामी सबैजना होइन, श्रमिकहरूले जुलुस निकाल्दाखेरि चुलाको डिलमा गएर ए नजा त्यहाँ, फल्नाको नजा, त्यस्तो भन्नेहरूलाई पनि कुन दिन त हामी श्रमिकहरूले भाटा लिएर नआउँछौँ, भाटा लिएर आउनुपर्छ। के गर्छ भन्नु चाहिँ हामी सबै श्रमिक त भाटा लिएर जानुपर्छ। हेर्नुहोस्, आफ्नो लागि हो, यो मेरो लागि मात्रै बोलेको होइन, मैले आउने भविष्यको लागि बोलेको। यो गाछ त बोकेर लाँदैन नि त तिनीहरूले, लान्छ कसले लान्छ? यो फ्याक्ट्री उखालेर लान्छ।
सिधै छ कुरो। झोले नेताहरू पनि याद राखिराख, सुनिराख, भाटा लिएर आउनु नभए श्रमिकहरू। जय श्रमिक, श्रमिक एकता जिन्दाबाद।